पार्टी स्थापना दिवसको अवसर पारेर यो हस्ताक्षर अभियान सुरु गरेका छौँ र यो हस्ताक्षर अभियान अहिले देशभर जारी छ र विदेशमा जहाँ जहाँ नेपालीहरू रहनु भएको छ त्यहाँ पनि स्वस्फूर्त रूपमा, कतै स्वस्फूर्त रूपमा, कतै हाम्रा पार्टीका समितिहरू मार्फत यो अभियान चलिरहेको छ। यो हस्ताक्षर अभियानको अहिले हामी दोस्रो चरणमा छौँ। पहिलो चरणमा देशभर विभिन्न स्थानमा बुथहरू राखेर हस्ताक्षर सङ्कलन गऱ्यौँ हामीले। हाम्रा देशैभरका कमिटीहरू त्यसमा सक्रिय हुनुभयो। अहिले दोस्रो चरणमा हामी देशभर कमिटीगत संरचनाका साथीहरू देशभर चाहिँ घर दैलो अभियानमा हुनुहुन्छ, टोल छरछिमेकमा पुगिरहनु भएको छ, ताकि हाम्रो उद्देश्य के हो त्यसबारे आम नागरिकलाई जानकारी होस् र जानकारी गराएपछि उहाँहरू हाम्रो कुरामा सहमत हुनुभयो भने मात्रै हस्ताक्षर गर्नुहुनेछ। हामीले त्यही अनुसार आग्रह गरेका छौँ। अब तेस्रो चरणमा पनि यो अभियान अगाडि बढ्नेछ। हामीले असार 7 गतेबाट सुरु गरेको यो अभियानलाई कम्तीमा कम्तीमा छठ पर्वसम्म लैजाने निर्णय गरेका छौँ, ताकि यो अभियान आम नागरिकका बीचमा सहज रूपमा पुगोस्, आम नागरिकले यो अभियानका बारेमा जानकारी प्राप्त गर्नुहोस् र कतै न कतै यो हाम्रो अभियानमा आम नागरिकका अथवा आम जनताको ऐक्यबद्धता प्राप्त होस् भन्ने हाम्रो यो अभियानको मुख्य उद्देश्य हो। स्वाभाविक रूपमा यहाँहरूसँग केही प्रश्नहरू छन्, ती प्रश्नहरूलाई म फेरि अर्को चरणमा सम्बोधन गर्नेछु अथवा हामी सबैले सम्बोधन गर्नेछौँ। तर आधारभूत रूपमा यहाँहरू अथवा सञ्चार माध्यमका केही प्रश्नहरू छन्, यहाँहरूले नसोध्दैकन मैले केही जवाफ दिने प्रयास गर्नेछु कि यो अभियान चाहिँ किन एकातिर कानुनी रूपमा चलिरहेको छ, अर्को रूपमा किन यो अभियान ल्याएर तपाईँहरूले अदालतलाई प्रभावित गर्न खोज्नु भएको हो, न्याय प्रणालीलाई प्रभावित गर्न खोज्नु भएको हो भन्ने सबैभन्दा धेरैको प्रश्न छ। यो प्रश्नमा हामीले निरन्तर यो प्रश्नको उत्तर दिइरहेका छौँ, आज पनि दिन्छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध राज्यले लगाएका मुद्दाहरू, विशेष त 3 थरीका मुद्दाहरू 5वटा अदालतमा लगाएको छ, जिल्ला स्तरका अदालतमा लगाएको छ। त्यो मुद्दाहरू लगाउनुमा राजनीतिको कारण नै प्रधान हो। कानुनी आवरणमा राजनीतिक कारणलाई मुख्य विषय बनाएर यो मुद्दा लगाइएका कारण यो विषय अदालतमा रहँदाखेरि त्यसको अदालती प्रतिरक्षा, कानुनी प्रतिरक्षा एक ठाउँबाट हामी गरिरहेका छौँ, गर्छौँ, अदालतका हर आदेश निर्णयहरूको सम्मान गरिरहेका छौँ। त्यस कारणले अदालतका निर्णयहरूप्रति हाम्रो सम्मान छ, हाम्रा सभापति स्वयंको सम्मान छ। त्यस कारणले उहाँ अदालती निर्णयको कार्यान्वयनका क्रममा अहिले थुनामा हुनुहुन्छ। यदि अदालतको निर्णय हामी मान्दैनथ्यौँ भने, अदालतको निर्णयप्रति पनि टिप्पणी गर्थ्यौँ भने परिस्थिति अर्को हुन सक्थ्यो अथवा सभापति स्वयंले त्यसप्रति टिप्पणी गर्नुहुन्थ्यो होला। तर अदालतको निर्णय हामीले स्वीकारेर एकातिर कानुनको जे छ, कानुनले जे निर्देशित गरेको छ त्यसलाई परिपालना गरिरहेका छौँ। तर यो विषय कानुनसँग मात्रै सम्बन्धित रहेन। सभापति रवि लामिछानेलाई लगाइएका मुद्दाका आधारहरू कानुनी मात्र होइनन्। सबैभन्दा ठुलो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर पुराना राजनीतिक दलहरूलाई जसरी उनीहरूका विकृति विसङ्गतिका कुराहरू आम नागरिकका बीचमा लैजान थाल्यो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनुपर्छ भन्ने एउटा मानसिकताका कारण कमजोर बनाउन सकिएन भने हाम्रो विरासतमाथि यिनीहरूले निरन्तर प्रहार गर्छन् भन्ने एउटा दृष्टिकोणका साथ, एउटा बदनियतपूर्ण दृष्टिकोणका साथ यी सबै प्रपञ्चहरू भइरहेका छन्। यदि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनै हुँदैन थियो, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले 21-21 सिट ल्याएर यो देशको चौथो राजनीतिक शक्ति हुँदैन थियो, यदि राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा गएर आम नागरिकका देशका समस्याहरू र पुराना राजनीतिक दलहरूले सिर्जना गरेका विकृतिहरू विरुद्ध आवाज उठाउँदैन थियो, छोटै समयमा सरकारमा रहेर पनि पुराना दलहरूले सिर्जना गरेका विकृति विसङ्गतिहरू विरुद्ध प्रहारको सङ्केत गर्दैनथ्यो भने यो परिस्थिति आउने थिएन। हाम्रा सभापति विरुद्ध यसरी कानुनी प्रपञ्च रचेर हाम्रा सभापति विरुद्ध प्रतिशोध गरिने थिएन।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको छोटो समयको उदय, यसले प्राप्त गरेको सफलता र त्योभन्दा बढी आम नागरिकले यसप्रति दर्ज गरेको विश्वास, यसप्रति व्यक्त गरेको असीम माया, प्रेम, सद्भाव, जसले पुराना राजनैतिक दलहरूको विरासतलाई बिस्तारै कमजोर बनाउँदै जान थाल्यो। त्यसपछि राजनीतिक दृष्टिकोणले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउनका लागि यसको मूल नेतृत्वमाथि प्रहार गर्नुपर्छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको मूल नेतृत्वलाई प्रहार गर्न सकिएन भने राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुँदैन। कमजोर भएन भने हाम्रो विरासतमाथि प्रहार कमजोर बनाउन सकिएन भने हाम्रो विरासतमाथि, हामीमाथि प्रहार गरिरहन्छ भन्ने एउटा बदनियतपूर्ण, राजनैतिक रूपमा बदनियतपूर्ण, हुन त यसको कानुनी आवरण लगाइएको छ, त्यो कानुनी आवरणको पनि हामीले भण्डाफोर गरिरहेका छौँ। तर बदनियत, राजनीतिक बदनियतका साथ यो मुद्दा लगाइएका कारण हामीले यो मुद्दा रवि लामिछानेको हकमा मात्र होइन, यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा मात्र होइन, यो नयाँ आउने राजनीतिक विचार, नयाँ आउने दल, नयाँ आउने युवाहरू जो राजनीतिमा आएर यो देशको परिवर्तनको अगुवाई गर्न चाहन्छन्, यदि आज राज्यले राष्ट्रिय स्वतन्त्र पार्टी र यसको मूल नेतृत्वलाई बदनियतपूर्ण रूपमा दबाउन खोज्छ, बदनियतपूर्ण रूपमा कमजोर बनाउन खोज्छ भने भोलि यो प्रवृत्ति मौलाउँदै गयो भने अरूप्रति पनि यो प्रवृत्ति विस्तार हुन्छ र नयाँ राजनीतिक दल, नयाँ राजनीतिक समूह, व्यक्तिहरू राजनीतिमा आउने जुन परम्परा पछिल्लो समय, जुन अभ्यास पछिल्लो समय केही बढेको जस्तो देखिन्छ, त्यो सबै चाहिँ रोकिन्छ। यो रोक्ने नियत हो। रवि लामिछानेमाथिको प्रहार वैकल्पिक होइन, निर्विकल्प रूपमा अगाडि आउने राजनीतिक दलहरूलाई, समूहहरूलाई रोक्ने एउटा प्रयास हो। त्यसकारणले यो राजनीतिक पनि मुद्दा हो भनेर हामी यो राजनीतिक कोणबाट यसलाई हामीले कानुनी कोणबाट भन्दा पनि राजनीतिक कोणबाट आम नागरिकहरूबीच पुगेर यो प्रति खबरदारी आम नागरिकले गरिदिनुहोस् भन्ने अभिप्रायका साथ यो हस्ताक्षर अभियान लिएर हिँडेका हौँ। यो हस्ताक्षर अभियानका क्रममा हामी पनि कोशी मधेसपछि सुदूरपश्चिम प्रदेश आइपुगेका छौँ। सुदूरपश्चिमबाट हामी कर्णाली जान्छौँ, कर्णालीबाट फेरि हामी लुम्बिनी जाँदै अरू प्रदेशहरूमा पनि हामी यही अभियान अन्तर्गत रहेका छौँ। यो अभियान अन्तर्गत हामी केही खुल्ला कार्यक्रमहरू गर्छौँ भने केही बन्द कार्यक्रमहरू गर्छौँ। बन्द कार्यक्रममा हाम्रा पार्टीका साथीहरूलाई यो अभियानको औचित्यबारे थप प्रश्न पार्छौँ। उहाँहरूले यो अभियान सञ्चालन गरिरहँदा बेहोर्नुभएका समस्याहरूबारे छलफल गर्छौँ र यो अभियान आम नागरिकका बीचमा कसरी प्रभावकारी रूपमा पुर्याउन सकिन्छ भन्ने बारे छलफल गर्दै हिँडेका छौँ। मैले अभियानबारे यति जानकारी गराएँ। थप यहाँहरूको केही प्रश्न छ भने हामी त्यसको जवाफ दिने प्रयत्न गर्नेछौँ। धन्यवाद।